हामी सबैले यस्तो अवस्था भोगेका छौँ होला नि, जस्तै अगाडि पढ्नुपर्ने किताबको ठूलो चाङ हुन्छ वा भनौँ अफिसको एकदमै महत्त्वपूर्ण काम बाँकी हुन्छ।
अँ अँ अनि दिमागलाई त्यो काम सक्नुपर्छ भन्ने कुरा एकदमै राम्रोसँग थाहा पनि हुन्छ।
हो नि, त्यसको नतिजा महत्त्वपूर्ण छ भन्ने थाहा हुँदाहुँदै पनि खै किन हो, शरीरले सिङ्को बाँच्न मानिरहेको हुँदैन।
एकदम। दिमाग एकातिर हुन्छ अनि ध्यान अर्कोतिर।
त्यही त, यस्तो लाग्छ कि भित्रबाट त्यो काम गर्ने ऊर्जा नै रित्तिएको छ। अब आजको हाम्रो यस गहिरो अध्ययनमा नि हामी यही शून्यता र यसलाई भर्ने मनोवैज्ञानिक इन्जिनको बारेमा कुरा गर्दैछौँ।
हो, आज हामीले एउटा निकै रोचक प्राज्ञिक सामग्रीलाई आधार बनाएका छौँ।
जसले प्रेरणा अर्थात् मोटिभेसन र विशेष गरी सिकाइमा यसको भूमिकालाई एकदम सूक्ष्म रूपमा केलाएको छ।
हजुर, यस अध्ययनको मुख्य उद्देश्य भनेको नि मानिसहरूले कसरी प्रेरणा प्राप्त गर्छन् भन्ने त्यो मनोवैज्ञानिक चक्रलाई बुझ्नु हो।
सँगसँगै कक्षाकोठा होस् वा कुनै पनि सिकाइको वातावरण, त्यहाँ उत्सुकता र ऊर्जा कसरी जगाउन सकिन्छ भन्ने कुराका 11वटा ठोस उपायहरूलाई हामी आज विश्लेषण गर्नेछौँ। ल आउनुहोस्, यसलाई अलिकति खोतलेर हेरौँ।
यो विषय साँच्चै नै सान्दर्भिक छ है, किनभने प्रेरणा बिना ज्ञानको वा भनौँ न कुनै पनि कामको खासै अर्थ रहँदैन।
हो त नि, हामी जतिसुकै राम्रो पाठ्यक्रम, प्रविधि वा स्रोत साधन लिएर बसौँ न, यदि सिकारुको भित्रबाट त्यो सिक्ने हुटहुटी नै छैन भने
भने सिकाइ कहिल्यै प्रभावकारी हुँदैन।
ठ्याक्कै। आज हामीले चर्चा गर्ने सामग्रीले नि यो प्रेरणालाई कुनै रहस्यमय जादुको रूपमा नभई एउटा विज्ञान र व्यवस्थित चक्रको रूपमा व्याख्या गरेको छ।
ज्ञानलाई प्रभावकारी रूपमा लागू गर्न प्रेरणाको विज्ञान बुझ्न एकदम जरुरी छ। तर सुरुमै एउटा ठूलो भ्रमलाई चिरौँ है।
कुन चाहिँ भ्रम?
हामी प्राय सोच्छौँ नि कि कोही मानिस जन्मजात नै एकदमै धेरै प्रेरित हुन्छ अनि कोही हुँदैन, कोही जन्मदै मेहनती हुन्छ त कोही अल्छी।
ए हो, त्यो आम बुझाइ हो। तर यहाँ त प्रष्ट रूपमा आर्जित प्रेरणा अर्थात् एक्वायर्ड मोटिभेसनको कुरा गरिएको छ। मानिस जन्मजातै सबै कुराको प्रेरणा लिएर आएको हुँदैन नि त। विद्यालय, समाज र आफ्ना अनुभवहरूबाट उसले प्रेरणा प्राप्त गर्छ। यो भनेको त प्रेरणालाई निर्माण गर्न सकिन्छ भन्ने हो नि, होइन र?
हो नि। आर्जित भन्ने शब्दले नै प्रेरणा एउटा मांसपेशी जस्तै हो जसलाई विकास गर्न सकिन्छ भन्ने बुझाउँछ। यसलाई मुख्यतया दुई भागमा बाँडेर हेर्न सकिन्छ भनौँ न।
हजुर।
पहिलो भनेको व्यक्तिगत प्रेरक, जसमा मानिसको आफ्नै रुचि, बानी, जीवनको लक्ष्य वा दृष्टिकोण पर्छन्।
अँ अँ
अनि दोस्रो हो सामाजिक प्रेरक, जसमा समाजमा आत्मसम्मान, सुरक्षा, प्रतिष्ठा वा जिज्ञासा जस्ता कुराहरू पर्छन्। मानिस एउटा सामाजिक प्राणी भएकोले नि यी दुवै तत्त्वले भित्री ऊर्जालाई सञ्चालन गरिरहेका हुन्छन्।
यसलाई व्यवहारिक रूपमा हेर्दा नि कोही व्यक्ति रात दिन नभनी भोक तिर्खा बिर्सेर धन कमाउन वा आफ्नो व्यापार बढाउन लागिरहेको हुन्छ। उसलाई कसैले अह्राउनै पर्दैन।
हो, त्यो उसको व्यक्तिगत दौड भयो।
अर्कोतिर कोही व्यक्ति समाजमा प्रतिष्ठा कमाउन वा अरूको नजरमा सम्मानित हुन समाजसेवामा खटिन्छ। यी दुवै कुराले मानिसलाई काम गर्न निरन्तर धकेलिरहेका हुन्छन्। तर मलाई सबैभन्दा गहिरो लागेको कुरा चाहिँ प्रेरणाको चक्र हो के?
Motivation cycle.
हो, यो कुनै सिधा रेखा होइन रहेछ।
यहाँनिर एउटा रोचक कुरा के छ भने प्रेरणाको यो चक्रलाई एउटा चेनको रूपमा भनिएको छ, अर्थात् निड्स, वान्ट्स र स्याटिस्फ्याक्सन चेन।
आवश्यकता, चाहना र सन्तुष्टि।
हो, यो चक्र सुरु हुन्छ आवश्यकताबाट। जब मानिसलाई केही कुराको आवश्यकता पर्छ नि, त्यसले चाहना जन्माउँछ। तर सबैभन्दा महत्त्वपूर्ण बिन्दु यहाँ आउँछ। चाहनाले तनाव अर्थात् टेन्सन सिर्जना गर्छ।
हो, ठ्याक्कै यहीँनिर म रोकिएँ।
किन नि?
सामान्यतया हामी तनाव भन्ने बित्तिकै यसलाई एकदमै नकारात्मक कुराको रूपमा लिन्छौँ नि त। तनाव हुनु हुँदैन, यसले मानसिक स्वास्थ्य बिगार्छ भन्ने हाम्रो आम बुझाइ हुन्छ। तर यो चक्रले त तनावलाई एउटा इन्जिनको रूपमा पो प्रस्तुत गरेको छ। यो त अलिकति विरोधाभास भएन र?
बुझाउन। हाम्रो दिमागलाई सन्तुलन एकदम मनपर्छ।
हजुर।
जब हामीलाई कुनै कुराको चाहना हुन्छ तर त्यो प्राप्त भएको हुँदैन नि, तब दिमागमा एउटा असन्तुलन पैदा हुन्छ। त्यही असन्तुलन नै तनाव हो।
ओहो, भनेपछि जबसम्म त्यो चाहना पूरा हुँदैन, मानिस भित्रभित्रै एउटा दबाव महसुस गरिरहन्छ।
एकदम। अनि त्यही तनावले नै मानिसलाई कार्य वा एक्सन गर्न बाध्य बनाउँछ। अनि जब मानिसले कार्य गर्छ र आफ्नो लक्ष्य प्राप्त गर्छ नि, तब मात्र उसलाई सन्तुष्टि मिल्छ। अनि सन्तुष्टि मिलेपछि मात्रै त्यो विशेष तनाव शान्त हुन्छ।
वाउ, भनेपछि हामीले जीवनमा केही हासिल गर्नका लागि त्यो छटपटी वा तनावलाई महसुस गर्नै पर्ने रहेछ।
हो नि, नत्र त कामै सुरु हुँदैन।
सामग्रीमा केही ठोस आधारहरू प्रस्तुत गरिएका छन्, जस्तै कुनै पनि कुरा पढाउनु वा सिकाउनु अघि त्यो कुरा किन आवश्यक छ भनेर प्रष्ट पारिदिनुपर्छ भनिएको छ।
हो, त्यो पहिलो नियम हो।
अनि पाठको उद्देश्य के हो र त्यो पढेपछि के हासिल हुन्छ भन्ने कुरा सुरुमै थाहा हुनुपर्छ, जसलाई लक्ष्योन्मुख हुनु भनिएको छ।
यो चक्रको पहिलो बिन्दु अर्थात् आवश्यकतालाई सक्रिय बनाउने तरिका हो नि त। जब सिकारुले आफूले सिक्न लागेको कुराको उपयोगिता देख्छ नि, उसको दिमागले त्यसलाई ए, यो मेरो लागि महत्त्वपूर्ण छ है भनेर दर्ता गर्छ। लक्ष्य स्पष्ट हुँदा उसको चाहनालाई एउटा दिशा मिल्छ। लक्ष्य भनेको एउटा नक्साको गन्तव्य जस्तै हो भनौँ न। गन्तव्य नै थाहा छैन भने त पाइला चाल्ने ऊर्जा नै कहाँबाट आउँछ र?
हो, तर एउटा कुरा सोचौँ न।
हजुर।
मानिलिउँ एउटा विद्यार्थीलाई गणित सिक्नु किन आवश्यक छ र यसले भविष्यमा कसरी इन्जिनियर बन्न मद्दत गर्छ भन्ने कुरा एकदमै राम्रोसँग थाहा छ, उसको लक्ष्य पनि स्पष्ट छ। तर नि उसलाई गणित पटक्कै मन पर्दैन वा भनौँ उसलाई एकदमै अल्छी लागिरहेको छ। यस्तो अवस्थामा त्यो लक्ष्य वा आवश्यकताले मात्रै कसरी तान्न सक्छ? लजिकले मात्रै त मानिसको भावना वा अल्छीपनलाई जित्न सक्दैन नि, होइन र?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। तपाईँले भनेको एकदम सही हो। मानिसको दिमाग सधैँ लजिक वा तार्किक फाइदाले मात्र चल्दैन।
त्यही त।
आवश्यकता र लक्ष्य थाहा हुनु भनेको एउटा जग बसाल्नु मात्र हो। जग बलियो भए पनि घर त आफै बन्दैन नि। त्यसको लागि मानिसको मनोविज्ञान र भावनासँग जोडिनुपर्छ। लक्ष्य एउटा गन्तव्य हो, तर त्यहाँसम्म पुग्न इन्धन चाहिन्छ र त्यो इन्धन भनेको भावनात्मक र मनोवैज्ञानिक उद्वेगहरू हुन्।
यहाँनिर कुरा साँच्चै नै चाखलाग्दो बन्छ, किनभने लजिकले काम नगरेको ठाउँमा रुचि वा इन्ट्रेस्टले काम गर्छ भनेको छ नि त सामग्रीमा।
हो नि।
भौगोलिक अवस्था अनुसार मानिसको रुचि फरक हुन्छ। त्यसैले पढाउने वा सिकाउने कुरालाई सिकारुको रुचिसँग जोड्न सकियो भने प्रेरणा स्वतः आउँछ।
एकदम।
तर मलाई सबैभन्दा शक्तिशाली हतियार चाहिँ नि उत्सुकता वा क्युरियोसिटी लाग्यो के।
त्यो एकदमै गहिरो कुरा हो।
उत्सुकता भनेको एउटा रहस्यमय कथा पढ्दाको जस्तै भावना हो नि त। अब के होला वा यसको पछाडि के छ भन्ने प्रश्नले मानिसलाई बाँधेर राख्छ।
हो, उत्सुकता भनेको हाम्रो दिमागको लागि एउटा भोक जस्तै हो। यसलाई इन्फर्मेसन ग्याप थ्योरीसँग जोडेर हेर्न सकिन्छ।
त्यो भनेको कस्तो?
जब हामीलाई केही कुराको आधा मात्र जानकारी हुन्छ नि र बाँकी आधा लुकाइएको हुन्छ, तब दिमागले त्यो खाली ठाउँ भर्नको लागि आफै काम गर्न थाल्छ। अघि हामीले कुरा गरेको तनावको यो एउटा उत्कृष्ट उदाहरण हो। एउटा राम्रो प्रश्नले दिमागमा तनाव सिर्जना गर्छ र उत्तर नपाएसम्म त्यो तनावले मानिसलाई ध्यान केन्द्रित गर्न बाध्य पार्छ।
ए, भनेपछि उत्सुकता जगाउनु भनेको दिमागमा एउटा खुल्ला कोष्टक वा ओपन ब्राकेट छोडिदिनु जस्तै हो, जसलाई बन्द गर्न दिमाग आफै छटपटाउँछ।
ठ्याक्कै त्यही हो।
अनि यही उत्सुकतालाई अझ गहिरो बनाउन अर्को उपाय पनि छ नि सामग्रीमा, अन्वेषण वा खोज।
हो, एक्सप्लोरेसन।
विद्यार्थीलाई वा कसैलाई पनि एउटै कुरा एकोहोरो भनिरहँदा त सुन्दा सुन्दा दिक्क लाग्न सक्छ नि त।
हो नि, लेक्चर मात्रै दिएर त कहाँ हुन्छ र?
त्यसैले आफैले खोजेर समस्याको समाधान आफैले पत्ता लगाउन लगाउँदा सिकाइ स्थायी र दीर्घकालीन हुन्छ भनिएको छ।
यसको पछाडि गहिरो स्नायु विज्ञान लुकेको छ नि। ठूला ठूला व्याख्यान वा लेक्चरहरू मात्र सुन्नु भनेको त एकदमै निष्क्रिय सिकाइ हो। यो भनेको अरूले खाना खाएको हेरेर आफ्नो पेट भर्न खोज्नु जस्तै हो भनौँ न।
ओहो, कस्तो राम्रो उदाहरण।
तर जब सिकारुले आफै खोज्छ नि, उसले त्यो अघिको आवश्यकता, चाहना, तनाव, कार्य र सन्तुष्टिको पुरै चक्रलाई आफ्नै तरिकाले अनुभव गर्छ। आफैले खोजेर उत्तर पत्ता लगाउँदा दिमागमा नयाँ र बाक्ला न्युरल पाथवेहरू बन्छन्। आफूले गरेको सङ्घर्षले गर्दा प्राप्त भएको ज्ञान यति सजिलै मेटिँदैन।
सक्रिय सिकाइको कुरा गर्दा नि यसलाई निरन्तरता दिने केही बाह्य तत्त्वहरू पनि उत्तिकै महत्त्वपूर्ण हुन्छन् भनिएको छ।
हजुर, एक्सेलरेटर्स भनौँ न।
जस्तै प्रतिस्पर्धा र सहयोग। यो सुन्दा अलि विरोधाभास जस्तो लाग्छ है सुरुमा, एकातिर प्रतिस्पर्धा गराउने, अर्कोतिर फेरि सहयोग।
सुन्दा त्यस्तै लाग्छ।
तर यसलाई एउटा खेलकुदको टिमसँग तुलना गरेर हेरौँ न। एउटा फुटबल टिममा खेलाडीहरू आफूलाई उत्कृष्ट साबित गर्न आफैसँग वा टिमभित्रै पनि एउटा स्वस्थ प्रतिस्पर्धा गरिरहेका हुन्छन् नि त।
अँ अँ
तर जब मैदानमा ओर्लिन्छन्, पुरै टिमलाई जिताउन उनीहरू एकअर्कालाई सहयोग पनि गर्छन्।
हो, यो सन्तुलन एकदमै जरुरी छ। प्रतिस्पर्धाले हाम्रो क्षमताको सीमालाई फराकिलो बनाउँछ नि त। म राम्रो गर्छु भन्ने भावनाले मानिसलाई आफ्नो सामान्य क्षमताभन्दा बढी काम गर्न प्रेरित गर्छ। तर अस्वस्थ प्रतिस्पर्धा भयो भने नि त्यसले दाह र निराशा जन्माउन सक्छ, जसले अघि हामीले कुरा गरेको तनावलाई एङ्जाइटीमा परिणत गरिदिन्छ।
ए, नकारात्मक तनावमा।
अनि जो जहिले पनि हार्छ नि, उसले त प्रयास गर्नै छाड्न सक्छ।
हो नि।
त्यसैले सहयोगको सुरक्षा जाल उत्तिकै जरुरी छ भनिएको हो। मिलेर काम गर्दा असफल हुने डर कम हुन्छ र कमजोर सिकारुले पनि बिना सङ्कोच अरूबाट सिक्ने अवसर पाउँछ।
प्रतिस्पर्धा र सहयोगको सन्तुलन मिलाउनु ठूलो कुरा हो साँच्चै। अब अगाडि बढौँ परिणामको ज्ञान अर्थात् नलेज अफ रिजल्ट्सतर्फ। आफूले गरेको काम सही छ वा गलत भनेर बेलैमा जानकारी पाउँदा गल्ती सच्याउन र सही कामलाई निरन्तरता दिन मद्दत पुग्छ। मलाई लाग्छ यो त जो कोहीलाई पनि लागू हुन्छ नि, होइन र?
एकदम।
हामीले कुनै काम गर्यौं र त्यसको नतिजा वा प्रतिक्रिया महिनौसम्म आएन भने त हामीलाई त्यो काम फेरि गर्ने जागरै चल्दैन नि।
यसलाई अझ फराकिलो चित्रसँग जोडेर हेर्ने हो भने नि, परिणामको ज्ञान भनेको हाम्रो दिमागको आन्तरिक कम्पासलाई क्यालिब्रेट गर्नु हो। मानिलिउँ तपाईँ अँध्यारोमा गाडी चलाइरहनु भएको छ र हेडलाइट छैन भने के हुन्छ?
म त गाडी रोक्छु नि, अगाडि बढ्नै सक्दिनँ।
हो, परिणामको ज्ञान बिनाको काम त्यस्तै हो। हामीले तनावको कारण कार्य त गर्यौं, तर त्यो कार्यले हामीलाई सन्तुष्टितर्फ लगिरहेको छ कि छैन भनेर जाँच्ने मिटर नै यही हो नि त। तत्काल फिडब्याक पाउँदा दिमागले आफ्नो कार्यलाई सही ट्र्याकमा ल्याउँछ।
फिडब्याककै सन्दर्भमा दुईवटा एकदमै शक्तिशाली उपायहरू पनि छन् नि, पुरस्कार र दण्ड तथा प्रशंसा र दोषारोपण।
हजुर।
राम्रो काममा स्याबासी वा पुरस्कारले उत्साह थप्छ, यो त हामी सबैलाई थाहा छँदैछ। तर गलत काममा दिइने दण्ड वा दोषारोपणले पनि मानिसलाई गल्तीको महसुस गराई ध्यान केन्द्रित गर्न सिकाउँछ। यद्यपि स्रोत सामग्रीमा प्रष्ट रूपमा भनिएको छ कि पुरस्कार सधैँ दण्डभन्दा बढी प्रभावकारी हुन्छ। यसको पछाडिको विज्ञान के हो नि?
यो कुरा सिधा मस्तिष्क रसायन विज्ञान अर्थात् ब्रेन केमिस्ट्रीसँग जोडिएको छ।
ए हो र? कसरी?
जब हामीले पुरस्कार वा प्रशंसा पाउँछौँ नि, दिमागले डोपामाइन भन्ने हर्मोन रिलिज गर्छ। डोपामाइनले सन्तुष्टिको महसुस गराउँछ र दिमागलाई भन्छ, ए यो काम राम्रो थियो, यसलाई फेरि दोहोऱ्याउनु पर्छ। यसले सिकाइलाई विस्तार गर्छ। तर जब दण्ड वा कडा दोषारोपण गरिन्छ नि, दिमागमा कर्टिसोल भन्ने स्ट्रेस हर्मोन उत्पादन हुन्छ।
ए, कर्टिसोल।
हो, अनि यसले दिमागलाई सर्भाइभल मोडमा लैजान्छ। सिकारुले गल्ती त गर्दैन होला, तर डरको कारण उसको रचनात्मकता र नयाँ कुरा सिक्ने खुल्लापनै बन्द हुन्छ। त्यसैले दण्डलाई एकदमै होसियारीपूर्वक प्रयोग गर्नुपर्छ, तर्साउन होइन, बाटो देखाउन।
कति राम्रो कुरा। डोपामाइनको कुरा आउँदा नि अन्तिम एउटा तत्त्व उपलब्धि वा अचिभमेन्टले पनि त्यस्तै काम गर्छ होला।
एकदम।
पुराना उपलब्धि वा भविष्यका फाइदाहरू बारेमा सम्झाउँदा सिकारु स्वतः आकर्षित हुन्छ भनिएको छ। यो भनेको कस्तो हो भने नि, यदि आज काम गर्न अल्छी लागिरहेको छ भने हिजो कुनै गाह्रो काम सफलतापूर्वक सम्पन्न गर्दा पाएको त्यो सन्तुष्टि र खुसीलाई सम्झिने।
हो हो।
त्यसले आज फेरि उठेर काम गर्न ऊर्जा दिन्छ नि त।
एकदम सही विश्लेषण गर्नुभयो। उपलब्धि भनेको विगतको सन्तुष्टिको सम्झना हो भनौँ न, जसले भविष्यको लागि नयाँ आवश्यकता र चाहना जन्माउन इन्धनको काम गर्छ। जब हामीले विगतको सफलता सम्झिन्छौँ नि, हाम्रो दिमागले फेरि त्यही डोपामाइन रिलिज गर्ने आशा गर्छ। समग्रमा भन्नुपर्दा हामीले चर्चा गरेका यी सबै कुराहरू, आवश्यकता बुझाउने, लक्ष्य तय गर्ने, रुचि जगाउने, उत्सुकता बढाउने, आफै खोज्न लगाउने,
अनि स्वस्थ प्रतिस्पर्धा गराउने, सहयोग गर्ने,
हो, समयमै परिणाम बताउने, पुरस्कार र प्रशंसाको प्रयोग गर्ने र उपलब्धिहरूको स्मरण गराउने, यी छुट्टा छुट्टै नियम होइनन् के, यी सबै त्यही एउटै मनोवैज्ञानिक चक्रलाई चलायमान राख्ने औजारहरू हुन्।
त्यसो भए यी सबैको अर्थ के हो त? हामीले यति धेरै कुरा गर्यौं, यसलाई कसरी समेट्ने? मलाई लाग्छ मुख्य कुरा के हो भने प्रेरणा भनेको कुनै जादु होइन जुन आकाशबाट खस्छ वा कसैसँग हुन्छ अनि कसैसँग हुँदैन।
हो नि।
यो त आवश्यकता, चाहना र कार्यको एउटा व्यवस्थित इकोसिस्टम हो नि। कक्षा कोठा होस्, अफिस होस् वा आफ्नै अध्ययनको कोठा होस्, यदि हामीले लक्ष्य निर्धारण, उत्सुकताको मनोवैज्ञानिक ग्याप, स्वस्थ प्रतिस्पर्धा र सही फिडब्याकलाई मिलाउन सक्यौं भने हामी जो कोहीलाई पनि जुनसुकै कुरा सिक्न वा गर्न प्रेरित गर्न सक्छौं।
निष्कर्षमा भन्नुपर्दा नि, सिक्ने र सिकाउने कामलाई यान्त्रिक रूपमा मात्र हेर्नु हुँदैन। किताबको पाना पल्टाउनु वा बोर्डमा लेख्नु मात्र सिकाइ होइन।
अँ अँ
यो त मानिसको भावना, उसको आवश्यकता र उसको मनोवैज्ञानिक हुटहुटीसँग जोडिएको विषय हो। यी उपायहरूलाई एउटा सूचीको रूपमा मात्र नभई सिकारुको मनस्थिति बुझेर उसको भित्री इन्जिन स्टार्ट गर्ने साँचोको रूपमा लागू गर्न सके मात्र ज्ञान साँच्चै फलदायी हुन्छ।
साँच्चै नै गहिरो कुरा। आज हामीले प्रेरणा र सिकाइको बीचको यो सुन्दर सम्बन्धलाई राम्रोसँग बुझ्यौं।
हजुर।
अब यो विस्तृत छलफलको अन्त्यमा नि म आजको अध्ययनलाई सुरुवाती बिन्दुमै फर्काउन चाहन्छु।
भन्नुहोस् न।
हामीले प्रेरणाको चक्रमा हेऱ्यौं कि चाहनापछि आउने तनाव वा छटपटीले नै मानिसलाई कार्य गर्न बाध्य बनाउँछ। अलिअलि मानसिक हुटहुटी नभइकन काम सुरु नै हुँदैन।
हो, एकदम।
तर आजकल हामी जताततै सुन्छौं कि सिकाइ वा कामको वातावरण पूर्ण रूपमा तनावमुक्त हुनुपर्छ। हामी सबै कुरालाई एकदमै सजिलो र बिना कुनै दबावको बनाउन खोजिरहेका छौं।
स्ट्रेस फ्री इन्भाइरोमेन्ट भन्छन् नि।
त्यही त। तर के सम्पूर्ण रूपमा तनाव हटाउने प्रयासले कतै हाम्रो अगाडि बढ्ने, सङ्घर्ष गर्ने र सफल हुने भित्री प्रेरणा अर्थात् ड्राइभ टु सक्सेसलाई नै मारिरहेको त छैन? के अलिकति तनाव र छटपटी हाम्रो प्रगतिको लागि अपरिहार्य वरदान पो हो कि? यस विषयमा पक्कै सोच्नुहोला। आजको लागि यति नै। सुन्नुभएकोमा धन्यवाद।